नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ वैशाख 31 गतेको लागि। अब 27 दिन मात्र बाँकी छ। गाउँ गाउँमा चुनावी माहौल तातेको छ। उम्मेद्वार कसलाई बनाउने, को बन्ने, यसमा रस्साकसी पनि छ। यता निर्वाचन आयोगले पनि आफ्नो कामलाई तीव्रता दिएको अवस्था छ। सुरक्षाको जिम्मेवारी गृह मन्त्रालयले पाएको छ। गृह मन्त्रालयको जिम्मेवारी गृहमन्त्री विमलेन्द्र निधिले पाउनु भएको छ। तीन तहको सुरक्षा घेराभित्र निर्वाचन हुनेछ भनेर सरकारले घोषणा गरिसकेको अवस्था छ। अब निर्वाचन कसरी गर्ने भनेर नेपालगञ्ज र धनगढीमा सुरक्षा गोष्ठी भएको छ हिजो र आज। हिजो सुरक्षा गोष्ठीमा जानुभएका गृहमन्त्री विमलेन्द्र निधि राति 1:56 एउटा ट्वीट गर्नुभयो सामाजिक सञ्जालमा, निर्वाचन सम्भव छैन है यही अवस्थाले, सुरक्षा अवस्था नाजुक छ। राज्यको सुरक्षाको जिम्मा पाएको व्यक्तिले नै यो ट्वीट गरिसकेपछि सामाजिक सञ्जालमा यसको व्यापक आलोचना भयो। आखिरमा सुरक्षाको जिम्मेवारी सम्हालेका व्यक्तिबाटै यो अभिव्यक्ति आउनु कतै स्थानीय तहको निर्वाचन नहुने हो कि भन्ने आशंका बढ्दै गएको छ। के वास्तवमै अहिले हो त? के असुरक्षाका कारण निर्वाचन नहुने हो त? जनता निर्वाचनमा होमिरहेको अवस्थामा राज्यका जिम्मेवार व्यक्तिले यो अभिव्यक्ति दिनु ठिक हो त? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। सँगसँगै राष्ट्रपति विद्यादेवी भण्डारी आजदेखि 5 दिने राजकीय भारत भ्रमणमा जानुभएको छ, यसको बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सुरक्षाविद डाक्टर उमेश भट्टराई। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम।
गृहमन्त्री विमलेन्द्र निधिको ट्वीट हेर्नुभयो?
मैले उसमा टेलिभिजन प्रोग्राममा हेरेँ, उहाँको ट्विटमा त म छैन, तर मैले टेलिभिजनमा जुन किसिमको समाचार आयो त्यो चाहिँ नि मैले हेरेँ।
गृहमन्त्रीबाटै यस्तो खालको अभिव्यक्ति आउनु, यो खालको ट्वीट आउनु, त्यो पनि मध्यरातमा, कसरी बुझौँ यसलाई?
अब यो नेपालगञ्ज र धनगढीको जुन गोष्ठी छ त्यसमा चाहिँ नि उहाँले भनेको कुरा त्यति नाजायज जस्तो लाग्दैन, किनभने यो सुरक्षा चुनौतीपूर्ण नै हुन्छ चुनावमा। तर सुरक्षाको कारणले चुनावै हुन नसक्ने त्यस्तो चाहिँ नि मलाई लाग्दैन। किन भन्दाखेरि हाम्रो सुरक्षाकर्मीहरू यसमा सक्षम छन् र साथै चाहिँ नि के भने म्यादी प्रहरी पनि थप भएको अवस्था छ। त्यो हिसाबले चाहिँ नि सुरक्षाको किसी हिसाबले चाहिँ नि चुनाव असम्भव छ जस्तो मलाई लाग्दैन। तर जहाँसम्म मलाई लाग्छ राजनैतिक कारणले चाहिँ नि बिथोलिन सक्ने अथवा मधेसमा गर्नै नसक्ने अथवा दुई चरणमा गर्नुपर्ने त्यो अवस्था चाहिँ नि आउन सक्छ।
उहाँले अर्को पनि भन्नुभएको छ कि पोलिटिकल सेटलमेन्ट छैन, त्यस कारणले असुरक्षित छ। निर्वाचनका लागि पहिला पोलिटिकल सेटलमेन्ट आवश्यक छ, त्यो खालको ट्विट।
एक्ज्याक्टली त्यो त उहाँले भनेको कुरो ठिक हो, किनभने यो सुरक्षा र पोलिटिकल जुन सेटलमेन्टको कुराहरू छन् ती सँगसँगै नै जान्छन् र पोलिटिक्स नमिलेसम्म सुरक्षाले मात्रै इलेक्सन गराएर काम छैन। सुरक्षा इलेक्सन त जसरी पनि गराउन सकिएला, तर त्यो इलेक्सनको वैधता के हुने हो त? यदि पोलिटिकल पार्टीहरूमै चाहिँ नि आफ्नो मनमुटाव हुन्छ अथवा पोलिटिकल पार्टीले त्यसलाई डिस्कार्ड गर्छन्, मान्दैनन्, कर्फ्यू लगाएर चुनाव गराइन्छ भने त्यो चुनावको औचित्य वैधतामा चाहिँ नि शङ्का गर्ने ठाउँ हुन्छ। इन्टरनेसनल कम्युनिटीले पनि त्यसलाई मान्दैनन् र हामीमै पनि ओपिनियन डिभाइड मात्रै होइन, हाम्रो सबै कुराहरू डिभाइड हुन्छ। त्यो हिसाबले चाहिँ नि के भने स्थायित्व आउँदैन।
भनेपछि यो अभिव्यक्तिले अहिले जुन सामाजिक सञ्जालमा विभिन्न खालका टीका टिप्पणीहरू आइरहेका छन्, कतै सरकारले निर्वाचन नगराउने सङ्केत दिएको हो कि यो अत्यन्तै अर्थपूर्ण रूपमा छ?
अब यसलाई चाहिँ नि म के भन्छु भन्दाखेरि गृहमन्त्री जस्तो मान्छेले, उप प्रधानमन्त्री पनि भएको मान्छेले सरकारले नसक्ने त्यस्तो आशयको ट्विट गर्नु हुँदैन थियो। अब त्यो गर्दाखेरि के भने जनतामा त्यसको मेसेज अलिक गहकिलो किसिमले जान्छ र सरकारको आफ्नो चरित्र चाहिँ नि ठिक छैन भन्ने कुरो मेसेज चाहिँ नि जान्छ, कन्फिडेन्स लुज गर्छ, जनताले पनि कन्फिडेन्स लुज गर्छ र आफ्नो कार्यकर्ता आफ्नो पार्टीगत हिसाबले हेऱ्यो भनेदेखि कार्यकर्तादेखि लिएर सम्पूर्ण यो उम्मेदवारदेखि मतदाताहरूले पनि आफ्नो कन्फिडेन्स लुज गर्छन्।
त्यो चिज चाहिँ नि जिम्मेवार पदमा बसेको मन्त्री जस्तो ओहदाको मान्छेले त्यो बोल्नु हुँदैन थियो, गर्नु हुँदैन थियो,
सुरक्षाको हिसाबले असुरक्षित छ भन्नु हुँदैन थियो।
हुँदैन थियो। किनभने त्यो त सुरक्षाको हिसाबले कहाँ कहाँ फल्ट लाइनहरू छ, समस्याहरू के छ, त्यो त गोष्ठीमा सायद निस्केकै होला र त्यसमा चुनौतीहरू छैनन् भन्न मिल्दैन, तर सामना गर्न नसक्ने त्यो किसिमको चाहिँ नि मलाई लाग्दैन। प्रोभाइडेड के भने पोलिटिकल कन्सेन्सस हुन्छ भने, पोलिटिकल कन्सेन्सस बिना चाहिँ नि गरिन्छ भनेदेखि त्यहाँ चाहिँ नि के भने त्यो भोइड हुन्छ र त्यहाँ समस्याहरू आउन सक्छन्।
पोलिटिकलको बारेमा आउनेछु। सुरक्षाविद हुनुहुन्छ डाक्टर साहब, सरकारले 31 गतेको लागि निर्वाचन घोषणा गरिसकेको अवस्था, सुरक्षा गोष्ठी पनि भइसकेको छ, निर्वाचनमा होमिने होमिने भन्ने कुरा पनि छ। अब 27 दिनको अवधि छ, तीन तहको सुरक्षा भनिएको छ, सेना परिचालन हुँदैन भनिएको छ। मधेसको अघि तपाईँ भन्नुभयो मधेसको पोलिटिकल सेटलमेन्ट त्यहाँ हुन सकेको अवस्था छैन। यो कसरी सम्भव छ? असुरक्षित छ भनेर चाहिँ उहाँले कसरी भन्नुभयो होला, के कसरी बुझौँ?
अब यो चाहिँ नि के भन्दाखेरि निर्वाचनको सुरक्षा सम्बन्धमा योजनाहरू सायद पब्लिकमा सिधै अहिले आउने बेला पनि भएको छैन र कसरी चाहिँ नि सरकारले त्यो सुरक्षा चुनौतीहरूलाई एड्रेस गर्छ त्यो कुरा पनि पब्लिकलाई सिधै रिभिल गर्नुपर्ने कुरो पनि होइन। त्यो अपरेसन प्लानमा आउने कुराहरू हुन्। सेनाले कसरी हेर्छ अथवा प्रहरीले कसरी गर्छ, पब्लिकको कन्फिडेन्स गेन गर्नको निम्ति केही हदसम्म ओपन त हुनुपर्छ, तर not exactly फौज यसरी जान्छ, यसरी हिट गर्छ, त्यहाँ चाहिँ नि भद्रगोल भयो भने यसरी म्यानेज गर्छ भनेर त्यो बताइरहनु पर्ने आवश्यकता हुँदैन। अपरेसन प्लान जहिले पनि गोप्य हुन्छ र त्यो चाहिँ नि के भन्दाखेरि पब्लिकको कन्फिडेन्सलाई मध्यनजर राखेर उनीहरूलाई चाहिने इन्फर्मेसन निड टु नो बेसिसमा र भोटरलाई चाहिने इन्फर्मेसन, उम्मेदवारलाई चाहिने इन्फर्मेसन त्यो चाहिँ नि मिलाएर दिन सक्नुपर्छ सरकारले। त्यसरी चाहिँ नि त्यो गोष्ठीमा चाहिँ नि चुनौती छ भनेर एड्रेस भएको छ, त्यो कुराहरू ठिकै छन्, तर ट्विटमा चाहिँ नि के भने सरकारले गर्न सक्दैन भनेर भन्नु चाहिँ नि त्यो गैर जिम्मेवारपूर्ण जस्तो लाग्छ मलाई।
गोष्ठीमा उठेका कुराले चाहिँ मन्त्रीज्यूलाई अलि अप्ठ्यारो भएर त्यो ट्विट भयो हो कि साइकोलोजिकल्ली?
होइन, कतिपय कुराहरूमा त्यो ओहदामा पुगिसकेपछि कतिपय कुराहरू आफ्नो गर्वमै राख्नुपर्छ, त्यो चिजलाई बाहिर लिएर आउनु हुँदैन। किन त्यही भएर त मुलुकको गृहमन्त्री, उप प्रधानमन्त्री भएर उहाँ बस्नु भएको छ। साधारण उहाँ चाहिँ नि नागरिक होइन, साधारण नागरिक हो, तर यो अहिलेको अवस्थामा उहाँको role, responsibility, authority is different. त्यो आफ्नो रोल, अथोरिटी र रेस्पोन्सिबिलिटीलाई उहाँले बुझ्नु भएन भनेदेखि त्यसको असर चाहिँ नि के भने मुलुकको सुरक्षामा, मुलुकको अहिले हुन लागेको चुनावमा, निर्वाचनमा यसमा चाहिँ नि प्रत्यक्ष पर्न सक्छ,
2,31,000 सुरक्षाकर्मी परिचालन गर्ने सरकारले, 75,000 त अस्ति भर्खरै म्यादी प्रहरी नै छ।
म्यादी प्रहरी नै सक्छ।
62 जिल्लाको 1 करोड 32 लाख मतपत्र छापिसकेको अवस्था छ। त्यसमध्येको प्रदेश नम्बर 2 का 8 जिल्लाको कुरा गर्दैछु। अन्य ठाउँको तुलनामा अलिकता रिस्की त्यहाँ देखियो। तराईको अवस्थालाई सुरक्षाको हिसाबले हेर्दाखेरि तपाईँले कसरी बुझ्नु भएको छ?
अब तराईमा जुन किसिमको चाहिँ नि कुराहरू आइरहेछन् र उनीहरू जुन किसिमले असन्तुष्ट छन् त्यो कुरा चाहिँ नि के भने हामीले एड्रेस गर्नु पर्थ्यो र यो संविधान बनेदेखिकै त्यसमा चाहिँ नि रिजर्भेसन छ मधेस बेस्ड पार्टीहरूको, र त्यसमा मुख्य गरेर पछिको समयमा चाहिँ नि निर्वाचन क्षेत्र जुन घोषणा गरियो 747 निर्वाचन क्षेत्र, 744।
744,
अब त्यसमा चाहिँ नि के भन्दाखेरि भूगोल र जनसङ्ख्याको आधारबाट छानिनु पर्थ्यो र त्यसमा चाहिँ नि मधेसे पार्टीको, मधेस बेस्ड पार्टीको रिजर्भेसन छ भन्ने बुझ्नमा आयो। किन भन्दाखेरि मधेसमा धेरै पपुलेसन
51% पपुलेसन
छ र पहाडमा चाहिँ नि के भने भूगोलको हिसाबले ठुलो छ तर जनसङ्ख्या कम छ। त्यसलाई चाहिँ नि ब्यालेन्स गरेर निर्वाचन क्षेत्र चाहिँ नि तोकिनु पर्थ्यो, त्यो तोकिएको छैन। जनतालाई आधार मानेर चाहिँ नि निर्वाचन क्षेत्र तोकिनुपर्छ भनेर मधेस बेस्ड पार्टी भन्छ, अरू मेन स्ट्रिम पोलिटिकल पार्टीहरू चाहिँ नि होइन, भूगोललाई पनि समेट्नुपर्छ भनेर यसमा चाहिँ नि क्लास छ है। अब यो क्लास भनौँ अथवा कन्फ्लिक्ट भनौँ, त्यसलाई चाहिँ नि म्यानेज गरेर सरकारले जानु पर्थ्यो। त्यसलाई म्यानेज गरेको भएदेखि अहिले चाहिँ नि के भने हुन त मधेस बेस्ड पार्टीले
म्यानेज त गरेकै थियो नि डाक्टर साहब, 719बाट 744 पुर्यायो।
त्यो म्यानेज भएन।
अझ बढी हुनुपर्छ भन्ने छ। काङ्ग्रेसकै मैले चाहिँ नि केही नेताहरूको कुरा सुनेको छु जसले चाहिँ नि के भने 1000 प्लस हुनुपर्थ्यो भन्ने कुराहरू पनि आछन्। हुन त यसमा यो पैसासँग पनि जोडिया छ, मैले यताकता सुन्नमा आएको छु, किनभने एउटा निर्वाचन क्षेत्रमा 1 करोड दिने भन्ने कुरो छ। अब त्यो पैसाको निम्ति पनि यहाँ चाहिँ नि कति स्प्लिट गर्ने कति बढाउने भन्ने कुराहरू पनि छन्। हुन त पैसासँग तुलना हुँदैन, सुरक्षाको पनि तुलना हुँदैन, हाम्रो चाहिँ नि अस्तित्वको तुलना हुँदैन, हाम्रो स्टेबिलिटीको तुलना हुँदैन है। पैसा गौण हो यस्तो विषयहरूमा, तर पनि कुरा चाहिँ नि त्यसरी पनि निकालेका छन्।
अब त्यहाँनिर आउँदाखेरि मैले भने कि तराईको अवस्था सुरक्षाको हिसाबले कस्तो पाउनुहुन्छ, के छ?
अब तराईमा चाहिँ नि के भने जनता पक्षमा छैनन् मधेस बेस्ड पार्टीहरूको भनेर एक थरीले यहाँ चाहिँ नि आत्मरतिका कुरा अथवा चाहिँ नि उनीहरूलाई मिनिमाइज गर्ने कुरामा निकालेको जस्तो म देख्छु। अब त्यो चाहिँ यथार्थ पिक्चर के छ त्यो त ग्राउन्डमै गएर सर्वे नगरिकन थाहा हुँदैन। तर जुन हिसाबले चाहिँ नि 20 वर्षपछि स्थानीय निकायको चुनाव हुन गइरहेछ त्यसमा चाहिँ नि जनताहरू त्यति समाहित नहुने अथवा उत्साहित नहुने भन्ने कुरोमा मलाई पनि शङ्का लाग्छ। र मधेस बेस्ड पार्टीहरूका जो लिडरसिपहरू देखिन्छन् उनीहरू विगतको निर्वाचनमा पनि हारेका मान्छेहरू छन् धेरै, र जसले चाहिँ नि के भने स्वार्थको कारणले चाहिँ नि यो चाहिँ नि राज्य सत्तामा टिकिरहेछन् भन्ने कुराहरू आइरहेछ। यदि त्यो साँचो हो भने त्यो गलत हो, त्यो हिसाबले जानु हुँदैन। मधेसको जनताहरूले पनि स्पष्टसँग आफ्नो राय चाहिँ नि दिनुपर्छ र हामीले यो मिडियामा जुन यहाँहरू बस्नु भएको छ यहाँहरूले पनि यो कुरालाई उजागर गर्नुपर्छ। अब त्यो हिसाबले चाहिँ जाने हो भनेदेखि मधेसमा जुन किसिमको अहिले प्रोजेक्सन भइरहेछ त्यो प्रोजेक्सनको हिसाबले हेऱ्यो भनेदेखि चाहिँ मधेसमा गाह्रो छ स्थिति। जुन 8वटा जिल्लाको कुरा गर्नुभयो प्रोभिन्स 2 को, त्यसमा चाहिँ नि चुनाव गर्न गाह्रो छ जबसम्म त्यसका त्यहाँका चाहिँ नि मेन स्ट्रिम दलहरू जुन छन् ती चाहिँ नि तिनीहरूले मान्दैनन्। त्यसलाई चाहिँ नि के भने राज्यले कसरी मनाउने, अहिले संशोधनको कुराहरू आइरहेछ होइन। अब पहिलो संशोधन पेस गरेको थियो त्यसमा एमालेको रिजर्भेसन भयो, दोस्रो पेस गर्दैछ या गरिसक्यो, अब त्यसमा कस्तो किसिमको रियाक्सन आउँछ र त्यसलाई मधेस पार्टीले कसरी मान्छन्। हुन त उनीहरूले सुरुको अवस्थामा भन्दाखेरि हामी कुनै पनि हालतमा मान्दैनौँ, किन भन्दाखेरि
निर्वाचनमा भाग नलिने भनेर घोषणा गरिसके अवस्था छ।
घोषणा गरिछ।
5 गते भोलिदेखि चाहिँ आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको अवस्था छ। अब यहाँनिर मैले भन्न खोजेको के हो भने जस्तै 7वटा प्रदेश छ, तपाईँ सङ्घीयताको बारेमा पनि अलिकति जानकार हुनुहुन्छ। प्रदेश अनुसार सुरक्षा निकाय त्यो अनुसारको संयन्त्र छैन हामीसँग, पुरानै संरचनामा छ। अब यो पुरानै ढाँचामा सेक्युरिटी गभर्मेन्टले मिलाउँदाखेरि त्यसमा कुनै खालको समस्या त्यस्ता खालका केही देख्नुहुन्छ तपाईँ?
अब यसमा चाहिँ म यहाँ आउनुभन्दा केही छिन अगाडि उपेन्द्र यादवले टिभीमा बोलेको कुरो मैले सुनेको थिएँ। उहाँले चाहिँ के भने यो अहिलेको स्थानीय चुनाव प्रोभिन्सले गर्ने हो, केन्द्रले होइन। वास्तवमा हेर्ने हो भनेदेखि प्रोभिन्सले नै गर्नुपर्ने हो भनेअनुसार।
संविधानले भने अनुसार ओके,
अब त्यो हिसाबले गर्नको निम्ति अहिले त्यो किसिमको संविधान इम्प्लिमेन्टेसनको स्टेजमा छैन, सङ्क्रमणकालीन अवस्थामै छौँ, प्रोभिन्स फङ्सनल भइसकेको छैन, भइसकेपछिका अवस्थामा चाहिँ त्यो कुरो हो।
हामी सङ्क्रमणकालीन अवस्थामा छौँ। ओके,
अब जहाँसम्म सुरक्षाको कुरो छ, सुरक्षामा केन्द्रीकृत हिसाबले रहने त सेना छँदैछ, त्यसपछि नेपाल प्रहरी सङ्घीयताको हिसाबले बाँडिनु पर्थ्यो होइन। तर सङ्घहरू नै फङ्सनल नभए हुनाले अहिलेसम्म केन्द्रकै अवस्थामा छ र अहिलेको चुनाव चाहिँ विशेष अवस्थामा हुन लागेको हुनाले पहिलेकै यथास्थितिको हिसाबले सुरक्षा फौजलाई प्रयोग गर्दाखेरि असर पर्ने म देख्दिनँ, किनभने स्थानीय निकायको चुनाव हाम्रो निम्ति बहुतै जरुरी छ। किन भन्दाखेरि अहिले स्थानीय विकाससँग यो सम्बन्धित छ र जनताहरू पनि स्थानीय प्रतिनिधि नभएको कारणले उनीहरू दुखी छन् कतिपय कुराहरूमा। किन भन्दाखेरि यो सरकारले तोकिदिएको सचिवबाट काम लिनुपर्ने, सचिव पनि फेरि के भन्दाखेरि दुईटा तिनवटा जिल्लाको एउटा सचिव हुने भए हुनाले स्थानीय स्तरमा जनतालाई चाहिँ धेरै असिलो परेको छ। यो कुरालाई चाहिँ नि राज्यले राम्ररी बुझ्नुपर्छ र स्थानीय निकायको चुनाव अपरिहार्य छ। अब यसमा के भन्दाखेरि भोलिका दिनहरूमा हाम्रो रिजर्भेसनहरू जे जे हुन्छन् त्यो आफ्नो ठाउँमा छन्, तर अहिलेको अवस्थामा जनताको चाहनालाई बुझेर मधेस बेस पार्टीले पनि चुनावमा भाग लिएमा चाहिँ नि राम्रो जस्तो मलाई लाग्छ कन्ट्रीको स्टेबिलिटीको हिसाबले।
तपाईँले त्यो भनिरहँदाखेरि निर्वाचनको सुरक्षाको कुरा गर्दैछु म यहाँ। होला क्याटेगोरिकल्ली संवेदनशील अलिकता कम, अलिकता बढी, अति संवेदनशील त्यो पहिचान राज्यले गर्ला आफ्नो ठाउँमा होला। तर जुन किसिमले सुरक्षाकर्मी परिचालन गरिन्छ, तराईमा भूमिगत समूह पनि छ, संविधान विरोधी समूह पनि छ, निर्वाचन बहिष्कार गरेको समूह पनि छ, अनि सुरक्षा थ्रेट पनि छ। यसको व्यवस्थापन कसरी गर्यो भने बेस्ट हुन्छ अहिलेको अवस्थामा?
अब यसमा म 20 वर्ष अगाडिको अवस्था अलिकति प्रोजेक्सन गरौँ, किन भन्दाखेरि यो 54 सालमा जति बेला स्थानीय निकायको चुनाव भएको थियो त्यो बेलामा म आर्मीको चाहिँ दुई बाहिनी अन्तर्गत अपरेसन अफसर भएर मैले काम गरेका थिएँ। त्यो बाहिनीको बाहिनीपति
2054 सालको निर्वाचन
त्यो बाहिनीपति पछि गएर प्रधान सेनापति भएर अवकाश प्राप्त हुनुभयो रुक्माङ्गद कटवाल, उहाँ र म सँगै नै थियौँ। त्यति बेलाको मेरो अनुभव छ। अब त्यसमा के छ भन्दाखेरि त्यही परिपाटी अनुसार चाहिँ के भने अति संवेदनशील, संवेदनशील र साधारण भनेर तीन किसिमको निर्वाचन क्षेत्र चाहिँ नि स्थानीय प्रशासनले तोक्ने हो। त्यसमा चाहिँ नि के भने दलहरूको अथवा त्यहाँको थ्रेटलाई एनालाइज गरेर सुरक्षाकर्मीहरू बसेर त्यो चाहिँ नि श्रेणीहरू छुट्याउने हो। र त्यसमा अति संवेदनशील भनिएको क्षेत्रमा चाहिँ नि त्यति बेलाको हिसाबले एउटा सेनामुख भनेको एउटा प्लटुन झन्डै झन्डै 30-40 जनाको, त्यो चाहिँ नि एउटा अफसरको कमान्डमा एउटा क्षेत्रमा, मतलब त्यो निर्वाचन क्षेत्र जहाँ चाहिँ अति संवेदनशील भनेर तोकिन्थ्यो त्यो ठाउँमा चाहिँ नि सेनाको प्लटुन खटिन्थ्यो।
एउटा क्षेत्रमा
त्यसपछि अनि संवेदनशीलमा सेनाको प्लटुन हुँदैन थियो, तर निगरानी सबै ठाउँमा हुन्थ्यो, प्रहरीको नै प्रहरीले गर्थ्यो। त्यसै गरी साधारणकोमा साधारण तरिकाले जान्थ्यो। तर कुनै ठाउँमा चाहिँ नि केही गडबड भयो, भद्रगोल भयो भने रिजर्भमा राखेको फौजलाई परिचालन गरिन्थ्यो। पहिला प्रहरी जान्थ्यो, प्रहरीले नसकेपछि डेफिनेटली आर्मीले इन्हान्स गर्नुपर्ने, सेक्युरिटीलाई बढाउनु पर्ने त्यो चाहिँ नि अवस्था आउँथ्यो त्यति बेला। र त्यही किसिमले 54 सालको चुनाव सम्पन्न गरेको हो।
तपाईँले अहिले चाहिँ म्यादी प्रहरी, जनपथ, सशस्त्र र सेना 4 हैन, त्यसमाथि अनुसन्धान विभाग पनि छ 5 हैन, यसरी बुझौँ। अब यसलाई व्यवस्थापन तपाईँले 54को त्यो व्यवस्थापन र अहिलेको व्यवस्थापनमा के गर्यो भने बेस्ट हुन्छ?
अब त्यति बेला चाहिँ सशस्त्र प्रहरी थिएन है, नेपाल प्रहरी, नेपाली सेना, म्यादी प्रहरी एज it is थियो, जसलाई चाहिँ के भने नेपाल प्रहरीको अन्डर कमान्डमा लगेर काम लिइन्थ्यो। एनआइडी जुन अहिले पनि छ त्यति बेला पनि थियो है। यो हिसाबले चाहिँ के भने त्यति बेला परिचालन हुन्थ्यो। अब अहिले सशस्त्र प्रहरी पनि आयो भनेपछि त्यसलाई पनि राज्यले कस्तो किसिमको टास्क दिने, कसको अन्तर्गत राख्ने, कसरी मिलाउने अथवा इन्डिपेन्डेन्टली टास्क गर्ने है। त्यो हुन त यो जोइन्ट इफोर्ट हो, किनभने निर्वाचनलाई जसरी भए पनि सुरक्षाको हिसाबले त्यसलाई सफल बनाउनु हामी सबैको कर्तव्य हो। त्यो हिसाबले चाहिँ नि अहिलेको प्रशासनले त्यसलाई टास्किङ गरेको होला र गर्नु पनि पर्छ। र यो चाहिँ नि के भन्दाखेरि यसको प्रत्याभूति हुनुपर्छ। नभएको अवस्थामा, गाह्रो साँग्रो परेको अवस्थामा दुई चरणमा गर्ने पनि परिपाटी छ। र अथवा चाहिँ नि त्यो मुख्य दिनमा यदि चुनाव गर्न सकिएन, बिथोलियो भने त्यसको भोलिपल्ट अथवा पर्सिपल्ट अनुकूल समयमा पनि गर्ने चलन छ। त्यसै हुनाले यो ठुलो कुरो होइन। सुरक्षाको हिसाबले हाम्रो सुरक्षाकर्मीहरू अहिले जो चाहिँ नि ठाउँमा हुनुहुन्छ उहाँहरूले यसलाई सिरियसली सोच्नु भएको जस्तो लाग्छ मलाई। उनीहरूको प्रोफेसनलिजममा हामीले क्वेसन गर्न मिल्दैन। र जहाँसम्म गृहमन्त्रीज्यूले कुनै त्यस्तो फल्ट लाइनहरू, समस्याहरू देख्नु भएको छ भने आफूले समाधान गर्ने हो त्यो, किनभने उहाँ जिम्मेवार व्यक्ति हो, न कि ट्विटमा, सामाजिक सञ्जालमा, पिपुलमा चाहिँ नि त्यसलाई डिसिमिनेट गरेर, सोसियल मिडियामा डिसिमिनेट गरेर पुरै मुलुकको चाहिँ नि कन्फिडेन्स चाहिँ नि लुज गर्ने काम चाहिँ नि गर्नु हुँदैन जस्तो लाग्छ मलाई। र सुरक्षाको हिसाबले हामी कमी छौँ भन्नेमा चाहिँ नि म विश्वस्त छैन।
सेक्युरिटीको हिसाबले निर्वाचन गर्न सुरक्षाकर्मी परिचालन गरेर सकिन्छ हैन, तपाईँले भनेअनुसार?
डेफिनेटली सकिन्छ, नसकिने भन्ने कुरो छैन, तर प्रोभाइडेड मधेसको कुरो चाहिँ नि अलिकति डिफ्रेन्ट छ र मधेसमा चाहिँ के भने पोलिटिकल पार्टीहरू नै नमिलेको अवस्था छ। त्यो अवस्थामा के भने भोलि सेनाले प्रेसर दिएर गर्न खोज्यो भने त्यसको प्रतिफल सायद हामीले सोचेको जस्तो नहुन सक्छ। त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने, that is the political decision हो। त्यो पोलिटिकल्ली त्यसलाई मनुभर गर्नुपर्छ, पोलिटिकल्ली म्यानेज गर्नुपर्छ।
27 दिन बाँकी छ डाक्टर साहब, के देख्नुहुन्छ? मैले तपाईँलाई एउटा अहिले सुरक्षाविदको हिसाबले पनि सोधेको छैन, एउटा आम नागरिकको हिसाबले हिजोको गृहमन्त्रीको ट्वीट हेर्नु भएको छ,
अब यो सबै हाम्रो दिमागको खेल हो।
के देख्नुहुन्छ?
हामी कति कम्प्रोमाइज गर्छौँ, हामी कति आफ्नो अधिकार छोड्छौँ, कति हामी चाहिँ नि के भने कन्फ्लिक्ट ट्रान्सफर्मेसनमा सबभन्दा ठुलो कुरो के आउँछ भने win win situation. Win win situation नभएसम्म conflict transformation हुँदैन। कसैले चाहिँ नि के भने फोर्समा प्रेसर गरेर ल कन्फ्लिक्ट म्यानेज भयो भनेर हिँड्यो भने इन पछिको समयमा त्यो फेरि इमर्ज गर्छ। किन भन्दाखेरि त्यो ग्रिभान्सेस त्यो जसले लुज गरेको छ त्यसको चाहिँ नि दिमागमा रहिरहन्छ र त्यसको चाहिँ नि असर पछिका दिनहरूमा आउँछन्, जुन भयावह पनि हुन सक्छ। यो कुरालाई बुझेर के भने conflict transformation should be on win win basis.
निर्वाचन आयोग र सुरक्षा तयारी पनि अझै पर्याप्त छैन,
अब यो चाहिँ नि के भने गृहमन्त्री, अब निर्वाचन सञ्चालन गर्ने निर्वाचन आयोग, यिनीहरूले डिसाइड गर्ने कुरो हो। अब उनीहरू अहिलेसम्म ठिक छैन, मिल्या छैन भनेदेखि मिलाउनु पर्यो र पब्लिकमा जाँदाखेरि के भने जे छ त्यो कुरो लैजानु पर्यो। यदि सकिँदैन भने सकिँदैन भन्नु पर्यो, यो डेट सुटेबल छैन भने छैन भन्न सक्नु पर्यो।
तर जनतामा जुन खालको उभार आएको थियो नि, ए हुने भयो भनेर अघि जति जुन खुसी थियो, यो ट्विटले केही सशङ्कित भएको अवस्था।
डेफिनेटली सशङ्कित बनाएको छ र यो चाहिँ नि गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हुँदै होइन। यसलाई कहाँबाट कसरी किन आयो यो चाहिँ नि खोजमेल अब सम्बन्धित बडीले गर्लान् नै, किनभने अहिले चाहिँ नि कोलिएसन गभर्मेन्ट छ। अब प्रधानमन्त्रीको पनि आफ्नो समस्याहरू होलान्, अरू मन्त्रीहरूको पनि समस्याहरू होलान्। सुन्नमा आएको के छ भन्दाखेरि मन्त्री परिषदको मिटिङमै गृहमन्त्री उप प्रधानमन्त्री जानुहुन्न भन्ने कुरा आउँछ। अब त्यो हो भनेदेखि बरु अर्कोलाई ठाउँ छोडिदिनु राम्रो हुन्छ, न कि चाहिँ नि के भने मुलुकलाई अनिर्णयको बन्दी बनाउनु चाहिँ नि हुँदैन। किनभने यो मुलुक सबैको हो, यो सबैले स्वामित्व लिनुपर्छ। यसको जिम्मेवारी एक दुईजनाले वहन गर्छन् जुन मुख्य मान्छेहरूले, त्यो चाहिँ नि के भने गैर जिम्मेवार बन्नु हुँदैन।
सुरक्षाविद हुनुहुन्छ डाक्टर साहब, निर्वाचन पूर्व, निर्वाचनको दिन र निर्वाचन पछिको सुरक्षा संयन्त्र सक्षम छ, तर पनि कसरी गयो भने एज अ होल सबै प्रदेशमा निर्वाचन सम्भव हुन्छ?
अब निर्वाचन अघिको कुरो चाहिँ नि के भने राजनैतिक सहमतिको आधारमा सबैलाई समेटेर चुनावको चाहिँ नि माहौल बनाएर जनताको चाहिँ नि चाहनालाई मध्यनजर राखेर अगाडि बढ्नु बुद्धिमानी हुन्छ।
के देख्नु? निर्वाचन अघि अहिलेको पिरियड भनेको यो हो,
अघि एक्ज्याक्टली जुन चाहिँ नि कानुनद्वारा व्यवस्थित गरेको तरिका तौर अनुसार चाहिँ नि गर्नु पर्यो, न कि अहिले नै कतिपय दलहरू अनसनमा गएर बसेका छन्, जसले चुनाव चिन्हको निम्ति लडिरहेछन्, आन्दोलन गरेका छन्। चुनावको मुखमा यो आन्दोलन गर्नु भनेको यो ठिक कुरो होइन। सरकार सर्वोच्च अदालतले दिएको कतिपय भर्डिक्टहरू सरकारले नगरेको अवस्था छ, आदेशहरू जस्तो चाहिँ नि people's right to reject the candidate, जो क्यान्डिडेट चाहिँ नि पिपुलले मन पराउँदैन त्यसलाई फिर्ता बोलाउन सक्ने अधिकार सहितको चाहिँ नि कानुन बना भनेर सर्वोच्चले दिएको आदेशलाई सरकारले मानेको छैन। हुन त त्यस्ता आदेशहरू कति छन् जुन सरकारले मानेको छैन।
त्यो पूर्वको कुरा भयो,
त्यो रुल अफ ल चाहिँ नि प्रिभेल भएको छैन।
भएको छैन।
निर्वाचनसँग सम्बन्धित कुराहरूमा पनि त्यो रुल अफ ल प्रिभेल भएको छैन। अब समावेशी यो चाहिँ के भने प्रोपोर्सनेट रिप्रेजेन्टेसनको कुरो अथवा चाहिँ नि एफपिटिएफटिपी त्योबाट जुन किसिमले चाहिँ नि डाइरेक्ट इलेक्ट भएर आउने जुन छन् तिनीहरूमै चाहिँ नि मेलमिलाप छैन, अथवा त्यसैमा पनि पोलिटिकल पार्टीहरूको धारणा एक किसिमको छ, पिपुलको धारणा अर्को किसिमको छ। थ्रेसोल्डको कुरो अस्ति अलिकति आयो, अब यसलाई कसरी म्यानेज गर्दै जान्छन् त्यो कुरो हेर्न बाँकी छ। भनेपछि यो चाहिँ नि सबै इलेक्सन अगाडिका कुराहरू हुन् होइन। अब इलेक्सनको दिनको कुरो के भन्दाखेरि इलेक्सनको दिनमा त त्यो डिडे भन्छौँ हामी, त्यो दिन त अपरेसन सुरु हुने हो, भोट हाल्ने हो जनताले। जनता चाहिँ तयारी हालतमा हुन्छन्, सुरक्षा ग्यारेन्टी गर्नुपर्छ, कुनै बुथ क्याप्चरिङहरू हुनु भएन, अथवा चाहिँ के भने कुनै बुथमा आफ्नो हार हुने जस्तो देख्यो भनेदेखि त्यहाँ क्याप्चर गर्नको निम्ति सुरक्षा फौजलाई अर्को ठाउँमा डाइभर्ट गर्ने सरकारको पहिला पहिलाको परिपाटी छ। अब म यहाँ सबै कुरो खोल्न चाहन्न, किनभने मैले अपरेसन अफसरको हैसियतले मैले धेरै कुरो त्यो बेलामा महसुस गरेका थिएँ, मैले सेयर पनि गरेको छु त्यो कतिपय ठाउँहरूमा। तर अहिले चाहिँ त्यो बेला होइन, त्यो अलि अगाडि नै गर्नु पर्थ्यो। त्यो अहिले म भनेर त्यसलाई चाहिँ नि अलिकति दिग्भ्रमित म गराउन चाहन्न। त्यो चाहिँ नि राजनैतिक दलले पनि विचार गर्नुपर्छ, किन भन्दाखेरि मुलुकको स्थायित्व दलहरूको हातमा पनि छ। दल भनेको जनताको हो, कसैको व्यक्ति विशेषको दल होइन। त्यो हिसाबले चाहिँ दल पनि जिम्मेवार हुनुपर्छ र चुनावलाई चाहिँ जसरी भए पनि इम्प्लिमेन्ट गर्नु पर्यो। र त्यसपछि चुनाव सकिएपछि चाहिँ नि के भने मतगणनाको कुराहरू आउँछन्, भर्डिक्टका कुराहरू आउँछन्, त्यसलाई चाहिँ नि राम्रोसँग मान्नु पर्यो। अब चुनावको चाहिँ नि सुपरिवेक्षण गर्ने, त्यसलाई सर्वे गर्ने, इन्टरनेसनल मोनिटर्सहरूलाई लिएर आउने, त्यसको वैधानिकता, त्यसको चाहिँ नि लेजिटिमेसीलाई चाहिँ नि प्रुफ गराउने कामहरू सरकारले राम्ररी गर्नुपर्छ। सायद यो निर्वाचन आयोगले पनि त्यसलाई चाहिँ त्यसै त्यही किसिमले मोबिलाइज गरेकै होला।
यहाँनिर आउँदाखेरि तपाईँले भन्नुभयो कि डी डे भन्नुभयो नि, निर्वाचन गर्ने दिन, मतदान गर्ने दिन सुरक्षाको प्रत्याभूति हुन पर्यो हैन? अन्य ठाउँको कुरा गर्दै छैन म, तराईको कुरा गर्दैछु। तराईमा यही अवस्थाले त्यो डी डे जनताले उपभोग गर्न पाउँछन् देखिन्छ?
अब सुरक्षा फौज धेरै लगाएर राजनैतिक दलहरूले जेसुकै भनोस् म चुनाव गराउँछु भनेर एकदम चाहिँ नि बन्द उसमा एउटा त्यो निर्वाचन जुन केन्द्र हुन्छ त्यसलाई चाहिँ नि एउटा जेल जस्तो बनाएर त्यसरी गराएको निर्वाचनको कुनै औचित्य हुँदैन। त्यो चाहिँ नि के भने शाही कालमा पनि राजा ज्ञानेन्द्रले नगराएको होइन, त्यसको औचित्य भोलि जनता दलहरूले नै भोलिपल्ट मानेन, त्यो नमानेपछि त्यसको वैधानिकता कहाँ पुग्यो र राज संस्था कहाँ पुग्यो, अहिले जनता कहाँ पुगे है। तर त्यही अवस्था फेरि इतिहास चाहिँ आफै दोहोरिन्छ भनेर दोहोऱ्याउनु हुँदैन, किनभने अब त राजा पनि छैनन्, जनताको शासनमा पुगेको छ, देश गणतन्त्र भइसक्यो भनेपछि अब त्यो गणतन्त्रको चाहिँ नि लाज पनि त राख्नु पर्यो नि। यो दलले चाहिँ नि गणतन्त्र भनेर अधिनायकवाद चाहिँ नि लाद्न खोज्यो भनेदेखि त्यसको कुनै औचित्य आउँदैन। र त्यसमा छिमेकी राष्ट्रले अथवा इन्टरनेसनल कम्युनिटीले बोल्यो भने तिनीहरूले किन बोलिस् भन्न पनि मिल्दैन। भनेपछि त्यसको वैधानिकता यदि हुँदैन भने त्यस्तो चुनावको कुनै अर्थ आउँदैन। अहिले नै समय छ, कसरी हुन्छ मधेसीलाई सेम बोटमा चाहिँ नि लिएर आउन सक्नुपर्छ मधेसी पार्टीहरूलाई।
त्यो भएन भने
त्यो भएन भने र त्यहाँ चाहिँ नि फोर्सफुल्ली चाहिँ नि चुनाव गरियो भने त्यसको वैधानिकतामा जहिले पनि प्रश्न चिन्ह आउँछ,
सुरक्षा निकाय सक्षम छ तर पोलिटिकल्ली सेटलमेन्ट भयो भने त्यो सम्भव राम्रो हुन्छ, यदि भएन भने त्यो राम्रो हुँदैन। त्यसको
त्यो राम्रो हुँदैन। र त्यसमा चाहिँ जहिले पनि गुनासाहरू रहिरहन्छन् र गुनासा रहिरहनुको अवस्थामा प्रजातन्त्र फस्टाएको मानिँदैन।
भनेपछि हिजोको गृहमन्त्रीले भनेको अपर्याप्त निर्वाचनका लागि
अपर्याप्त निर्वाचनका लागि सुरक्षा फौज होइन, अपर्याप्तता चाहिँ नि समावेशी सहवास र उनीहरूको चाहिँ नि के भने पोलिटिकल सेटलमेन्टमा चाहिँ नि कमजोरी देखाएको छु मैले, अरू केही पनि कुरामा कमजोरी छैन। र हाम्रो चाहिँ नि के भने अब हुन त मैले यो निर्वाचनको अगाडि राग गाउनु ठिक हुँदैन, कतिपय कुराहरूमा सर्वोच्चले दिएको भर्डिक्टहरू लागू गरेको छैन, निर्वाचन कानुनहरू पर्याप्त छैनन्। अब एक थरी दलहरू साना दल भयो भन्दैमा त्यसलाई चाहिँ नि कित्ता काट गर्ने अथवा त्यसलाई भोट नदिने अधिकार जनतालाई छ, अरू दलहरूलाई चाहिँ त्यसलाई माइनस गर्ने अधिकार छैन। मेन स्ट्रिम दलहरूले त्यो माइनर अथवा सानसानो छरिएर बसेको दलहरूलाई निर्वाचन चिन्है दिनु हुँदैन भनेर त्यस्तो किसिमको कानुन बनाउनु चाहिँ त्यो समावेशीकरण होइन। सबैले स्थान पाउनुपर्छ, त्यसले नपाउने अथवा त्यो थ्रेसहोल्ड राख्ने काम उनीहरूले गर्न सक्छन्, गर्नुपर्छ त्यो। किन भन्दाखेरि जो चाहिँ नि मतदानै ल्याउन सक्दैन त्यसले चाहिँ नि के भने एउटा सिटको भरमा मन्त्री खाइरहने, त्यो पनि परिपाटी ठिक होइन। त्यसलाई चाहिँ नि हामीले माइनस
एउटा यहीँ मेरो अतिथिले भन्दै हुनुहुन्थ्यो कि जहाज उडिसक्यो, बिचमा म चढ्न आउँछु चढ्न आउँछु भनेर पाइन्छ र? जहाज त उडिसक्छ नि होइन र सर?
होइन, ठिक छ, जहाज उडिसक्यो, तर हामीले उडिसके पनि त्यसको आवाज हामीले सुन्न सक्ने चाहिँ नि त्यो जहाजसँग तुलना गर्नु मुलुकलाई चाहिँ नि हुँदैन। मुलुक र जहाजमा फरक छ। यो जहाज मुलुक चाहिँ के भने जहाज पनि होइन है, र मुलुक भनेको सबैको हो। यसमा चाहिँ के भने समावेशी भएन भनेदेखि गुनासाहरू रहन्छन्, जसले त्यसरी जहाज उडाउँछ र आफूभन्दा तलकोलाई निर्दोषलाई चाहिँ नि छोडेर जान्छ, त्यो क्याप्टेन काम लाग्दैन, त्यो फेलियर क्याप्टेन हो।
फेलियर हुन्छ है। आर्मीमा पनि हुनुहुन्थ्यो। ल यसमा म चाहिँ उ गरेँ, अलिकति फरक प्रसङ्गतर्फ जाउँ।
निर्वाचन होस्, हुनुपर्छ, सबैको आम जनताको आशा पनि त्यही छ, विश्वास पनि त्यही छ र सरकारको कार्यहरू पनि अगाडि छन्। गृहमन्त्रीको अभिव्यक्तिले केही शङ्का उपशङ्का उब्जाइदियो। अलिकता फरकतर्फ प्रसङ्गमा आउन चाहे। भारतको देहरादुनमा नेपाल नीति तथा अनुसन्धान प्रतिष्ठान र भारतको अन्तर्राष्ट्रिय सहयोगका बीच एउटा गोष्ठी भएको थियो या अप्रिल 11-12 मा, त्यसमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो। अहिलेको अवस्थालाई लिएर भारतको अन्तर्राष्ट्रिय सहयोग त्यहाँको कमिटी, भारत सरकार के बुझेको रहेछ, के देख्नुभयो?
अब यसमा चुनावसँग चाहिँ त्यति सम्बन्धित छैन। अब यो चाहिँ नि के भने विशुद्ध सुरक्षासँग सम्बन्धित हो र नेपाल भारत सम्बन्ध सुरक्षा इस्यु, सेक्युरिटी इस्युजलाई मध्यनजर राखेर उनीहरूले नेपालको बुद्धिजीवी समूह को चाहिँ नि धारणा र उनीहरूको चाहिँ नि धारणालाई कहाँनिर ब्लेन्ड हुन्छ अथवा कहाँनिर त्यसका फल्ट लाइनहरू छन्, समस्याहरू के के छन्, त्यो पहिचान गर्ने र त्यही हिसाबले आफ्नो रेस्पेक्टिभ गभर्मेन्टलाई सजेसन दिने, कुन फ्रेमवर्कमा हामी जाँदाखेरि बेटर हुन्छ भनेर सजेसन दिनको निम्ति गरिएको फोरम हो त्यो।
पहिचान भए
अब पहिचान त धेरै कुराहरू भए, अब त्यसमा चाहिँ नि लागू कसरी हुन्छ अथवा चाहिँ नि सरकारले कसरी हेर्छ भन्ने कुरोमा धेरै विमतिहरू छ। किन भन्दाखेरि उनीहरूको अन्डरस्ट्यान्डिङलाई हामी कतिपय कुरामा मान्दैनौँ र हामीले जुन देखेको कुराहरू छ उनीहरू मान्न तयार छैन। जस्तो चाहिँ नि अब अहिले इपिजी ग्रुप जुन इमिनेन्ट पर्सन्स ग्रुपको चाहिँ नि मिटिङहरू भए, 3टा मिटिङसम्म सकिसक्यो। अब त्यसमा भएका कुराहरू सबै बाहिर त आएका छैनन्, तर अलिकति इन्डिकेसनहरू आइसकेका छन्। र त्यसमा चाहिँ नि के भन्दाखेरि मैले नै उठाएको थिएँ, यहाँ पनि त्यो अघिल्लो दिन एउटा प्रेस कन्फरेन्स भएको थियो, त्यो प्रेस कन्फरेन्समा पनि कुरा उठाएको थियो र दिल्लीमा पनि, देहरादुनमा पनि कुरा उठ्यो। जस्तो चाहिँ नि मैले के भने भारतले अब बिग ब्रदरको सिन्ड्रोम चाहिँ नि छोड्नुपर्छ र ऊ इल्डर ब्रदरको हिसाबले जानुपर्छ भन्दाखेरि भारतीय पक्षबाट के कुरा आयो भने अब यो इल्डर ब्रदर बिग ब्रदर होइन, अब ट्विन ब्रदरको कन्सेप्टमा जानुपर्छ भन्नु। अब त्यसमा चाहिँ म अलिकति सहमत छैन। म चाहिँ के भन्छु भन्दाखेरि यो राज्य र राष्ट्रको सम्बन्ध हामीले चाहिँ के भने भारतले जहिले पनि राष्ट्रको हिसाबले, इमोसनल हिसाबले रोटी बेटीको सवाल अथवा चाहिँ हाम्रो धर्मको सवाल अथवा हाम्रो चाहिँ संस्कृति एउटै लाइनमा छ, त्यही भएर हाम्रो चाहिँ यो बोर्डर पनि म्यानेज गर्नुपर्छ, ओपनै रहनुपर्छ भन्ने किसिमको उनीहरूको भनाइ छ। भन्दाखेरि म चाहिँ यसमा के भने मान्न तयार छैन, किनभने हामीले जुन कुरा गर्छौँ अथवा इपिजी ग्रुपले जुन कुरा गर्छ त्यो चाहिँ नि राज्यसँग सम्बन्धित छ। अनि राज्य जेनरली के भने जस्टिससँग सम्बन्धित हुन्छ, न्यायले के भन्छ, किन भन्दाखेरि ऊ ठुलो मुलुक छ, हामी सानो मुलुक छौँ, हाम्रो पपुलेसन थोरै छ, हाम्रो सबै पपुलेसन त्यहाँ गयो भने पनि उसले एब्जर्ब गर्न सक्छ, तर उसको 1% मात्रै पपुलेसन नेपालमा आयो भने हाम्रो निम्ति त त्यो त हात्तीभन्दा नि ठुलो त्यो भयावह स्थिति आउँछ। भनेपछि यो कुरालाई चाहिँ नि हामीले हाम्रो रिलेसनमा हामीले बुझ्नु आवश्यक छ, भारतसँगको रिलेसनमा, र हामीले त्यसलाई कसरी म्यानेज गर्ने। जस्तो अब अहिले बोर्डरकै केसमा चाहिँ त्यत्रो घटना भयो, अहिले पनि हामी चाहिँ नि 98 ठाउँमा बोर्डरको चाहिँ नि समस्याहरू छ भनेर भनिरहेछौँ। त्यसमा चाहिँ नि यो ती गएर थाहा भयो हामीलाई, यहाँ चाहिँ के भने नेपाल र भारतको एग्रिमेन्ट मात्रै नभएको लिखितमा, तर अन्डरस्ट्यान्डिङ केसम्म भइसकेको रहेछ भने तिनवटा ठाउँलाई चाहिँ नि विवादित क्षेत्र घोषित गरेर अरू बाँकीमा चाहिँ नि हामी मान्ने छौँ भनेर दुईटाले सही गरेपछि बोर्डर पिलारहरू राम्रोसँग बनाउने भन्ने लाइनमा चाहिँ नि भारतको भनाइ रहेछ।
तिनटा बाहेक, ती तिनटा भनेका कुन कुन रहेछ?
बाहेक तिनवटा चाहिँ नि अब एउटा कालापानीको कुरा आयो, लिपुलेक, अर्को चाहिँ नि सुस्ताको कुरा आयो, त्यसपछि अर्को चाहिँ नि म त्यति क्लियर त छैन, पशुपतिनगरको कुरा जस्तो लाग्छ मलाई। अब त्यो तिनटालाई चाहिँ नि विवादित क्षेत्र मानेर बाँकीमा चाहिँ नि हाम्रो समस्या छैन भनेर दुवैजनाले सही गरौँ दुईटै मुलुकले, र त्यसपछि चाहिँ नि अनि बोर्डरलाई इन्हान्स गरौँ भन्ने लाइनमा चाहिँ नि भारतीय पक्षको भनाइ रहेछ। हाम्रो चाहिँ नि भनाइ के रहेको रहेछ भने यो तिनवटा पनि मिलाएर एकैचोटि गर्नुपर्छ, होइन भने फेरि भारतले हामीलाई राम्रोसँग यसलाई चाहिँ नि कार्यान्वयन गर्दैन बोर्डर म्यानेजमेन्टमा भन्ने किसिमको त्यो किसिमको सोचाइ हाम्रो सरकारको भएको भन्ने कुरो त्यहाँ खुल्न आयो। अब यो त्यो हो भनेदेखि यसलाई चाहिँ कसरी म्यानेज गर्ने सरकारले चाहिँ राम्रोसँग सोच्नु चाहिँ आवश्यक हुन्छ।
म अर्को एकदम छोटोमा एन्सर दिनु होला।
सुरक्षा त्यहाँ आफ्नो ठाउँमा भयो। नेपाल चीनको संयुक्त तालिमका विषयमा धेरै कुराहरू बाहिर निस्के, कुनै बेला हामी यसै विषयमा पनि चर्चा गरेका थियौँ। सुरु भयो, यसलाई जुन यो सामान्य हो अथवा असामान्य रूपमा लिइएको हो, के हो यो?
अब हाम्रो निम्ति यो बहुतै सामान्य हो, किन भन्दाखेरि हाम्रो निम्ति भारत होस् वा चीन होस् अथवा अरू पनि मुलुक होस्, जस्तो हामीले चाहिँ जोइन्ट मिलिट्री एक्सर्साइजहरू अरू मुलुकसँग पनि गरिरहेछौँ, अमेरिकासँग पनि गर्छौँ, बङ्गलादेशसँग गरिरहेछौँ, हामीले श्रीलङ्कासँग गरिरहेछौँ, चिनसँग हाम्रो पहिलो, त्यसलाई चाहिँ के भने कुनै असामान्य होइन, त्यो यो सामान्य हो।
यो सामान्य नै हो। ओके,
यसलाई चाहिँ के भने अब भारतले कस्तो किसिमले लिन्छ अथवा हाम्रा यहाँ मान्छेहरूले कस्तो किसिमले लिन्छ त्यो गौण कुरो हो। तर हाम्रो रिलेसनमा के भने अहिले मिलिट्री डिप्लोमेसीको कुरा आइरहेछ, होइन, सैन्य कूटनीतिको कुरा आइरहेछ, परराष्ट्र नीति र सुरक्षा नीतिकै एउटा चाहिँ यो पाटो हो जुन चाहिँ प्रधान सेनापतिबाट भनेको पोइन्ट पनि आएछ। र यसलाई चाहिँ के भने हामीले एकदमै सकारात्मक रूपले हाम्रो मुलुकहरू दुईटा चाहिँ जुन ठुला मुलुकहरू छन् उनीहरूको सम्बन्ध विस्तारमा यो चाहिँ कोसे ढुङ्गा नै साबित हुन्छ जस्तो लाग्छ मलाई।
यो सामान्य हो, जति कुरा गरिएको त्यो होइन।
सामान्य हो, सामान्य भन्दा पनि यो अति अति राम्रो कुरा हो।
यसलाई यति नै थाती राखौँ। अन्त्यमा बताइदिनुहोस्, राष्ट्रपतिको आज 5 दिने औपचारिक भ्रमण, राजकीय भ्रमण, राष्ट्रपति भारत जानुभएको छ। मधेसी मोर्चाले हिजोदेखि आन्दोलनको घोषणा गरेको छ, सङ्घीय गठबन्धन मधेसी मोर्चाको एउटा, र निर्वाचनको कुरा छ। गृहमन्त्रीको यो अभिव्यक्ति, मैले त्यो ट्विटमा रिट्विट भएका कुराहरूलाई, त्यसका प्रतिक्रियालाई यो प्रश्न जोड्दैछु। कतै निर्वाचन नहुने सङ्केत हो कि यो धेरै अर्थपूर्ण छ कि? तपाईँले बुझे अनुसार सेक्युरिटीको हिसाबले एज अ पोलिटिकल्ली हेर्दाखेरि अनि जुन अहिलेको हाम्रो संरचना, नयाँ संरचना छ त्यसबाट हेर्दाखेरि र इन्डियाको पर्सपेक्टिभबाट हेर्दाखेरि के देखिन्छ? वैशाख 31 राज्यका जनताले, नागरिकले मतदान गर्न पाउँछन्?
अब यसमा के भने धमिलो पानीमा माछा मार्ने धेरैले मार्छन्। म चाहिँ नि के देख्छु भन्दाखेरि राष्ट्रपतिको भिजिट यो बहुतै समयमै भइरहेछ, किनभने पहिला पनि यो चाहिँ एकचोटि पोस्टपोन भएको हो, त्यति बेला स्थगित भएको हो र यो भ्रमणहरू चाहिँ नि हुनुपर्छ। यसमा हामीले कुनै विमति राख्ने कुरा आउँदैन र यो दुईटा मुलुकको चाहिँ नि एउटा सौहार्दपूर्ण वातावरण बनाउनको निम्ति त्यसलाई चाहिँ नि एकदमै आवश्यक छ। अब जहाँसम्म चाहिँ नि के भने यो चुनावसँग यसलाई जोड्ने त्यो चाहिँ नि त्यति ठिक जस्तो मलाई लाग्दैन। अब भारतले पनि के भनिरहेछ भन्दाखेरि पत्र पत्रिकामा आएको खबर अनुसार चाहिँ नि यो सीमाङ्कन चुनावपछि गरे पनि हुन्छ, निर्वाचनपछि गरे पनि हुन्छ भन्नेमा भारत पनि सहमत छ भन्ने कुरो सुन्नमा आएछ। अब यसमा भारतको राय के हो भनेर हामीले बुझ्नुभन्दा पनि हाम्रो आन्तरिक के छ, हामी आन्तरिक रूपबाट कति सबल छौँ त्यो चाहिँ नि बढी इम्पोर्टेन्ट राख्छ।
हस्, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो सुरक्षाविद डाक्टर उमेश भट्टराई। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
Issue of the day.